यो हो चुकुबाको नेपाली पसल चङ्गा मार्ट। एउटा भ्लग हान्ने भनेर। के छ अनि खबर?
ठिक छ।
बिरामी रुगा लगाएर तनाव, मान्छेहरू त कोही रहेनछ त अहिले चाहिँ।
अहिले अब बेलुका भएपछि आउनु।
यहाँको यसो नेपाली फुडहरूको प्राइस राइसहरूको राखिदिउँ भनेर नि।
ए हुन्छ नि, भइहाल्छ नि।
यो सामान पनि लिनु थियो, निको भएर आउँछु भनेको।
रुगाखोकी।
त्यो मसला दाल ठ्याक्कै सकिएछ क्या, एक दिनलाई पनि नपुग्ने गरी।
ए।
त्यही भएर आजै आइदिएको। हेरौँ न त यहाँनिर। ए सब उयोहरू रहेछ त, कोलगेट कति कति हो यिनीहरूको चाहिँ?
यसको 500 हो।
कोलगेटको 500। अब यो सबै
सबै जुन लग्यो भने 500।
तर आजकल नेपालमा त थाहै छैन कति पर्छ है। ल ऊ कति गुणा जति महँगो हुन्छ अहिले यहाँ?
यहाँ कम्पेयरमा चाहिँ हजुरलाई बढी नै हुन्छ। जस्तै 100 पर्ने चिज 300-400 नै पर्छ।
है। मासु
मासुहरू छ, मासु 1400, 1400, 1500।
यो के हो? यो
यो चाहिँ बोनलेस।
बोनलेस खसी,
बोनलेसको चाहिँ 2250।
बोनलेस खसी 2250।
मोमो पनि छ, चिकन मोमो, बफ मोमो, यसको 1200।
ए मोमो, चिकन मोमो कति हो? 1200मा कति 30वटा होइन?
30वटा हजुर।
यो बफको पनि 30वटा।
हजुर।
ए बफ अस्ति राखेको यो त्यही रहेछ, त्यो पहेँलो पहेँलो माथि आउने।
यो ए त्यो चाहिँ त्यतिखेर राम्ररी प्याकिङ नभएको अरे कि, त्यही भएर।
ए अनि यो ह्याकुलाई के
ए ह्याकुलाको 1590।
1590 एक किलोको।
हजुर।
फ्रेस मासु चाहिँ
फ्रेस मासुलाई पर्छ 1790। फ्रेस चाहिँ अहिले सकिरहेको छ।
1790। त सस्तो रहेछ त यहाँनिर 1790 त। उता कति 2000 भनेको थियो क्यारे त्यहाँ।
1790मा भेट्छ।
यहाँनिर त चुकुबामा भएको यो मात्रै होइन, हलाल छैन है।
यो हजुर,
चङ्गा मार्ट।
नेपाललाई नजिक बनाउँदै स्लोगन पहिलेदेखि त्यही हो।
ए त्यो पनि छ अहिले जोडे। ए स्लोगन छ।
हजुर, हाँसको मासु, भुटन।
फ्रोजन डक। भुटन नि छ।
हजुर, यो चाहिँ भुटन मात्र भयो, खसीको मिक्स भुटन
भुटन के को? खसीको भुटन चाहिँ कति एक किलोको?
990।
990।
यो चाहिँ 1400 मिक्स।
यो चाहिँ के को मिक्स? खसी र
खसीकै मिक्स हो भन्न खोजेको, कलेजोहरू सबै मिक्स छ क्या।
ए आन्द्रा भुँडी के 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 के।
हजुर।
अनि यो चना,
कालो चना
चना एक किलो। यो एक किलोको किन यस्तो आजकल त 349।
1 किलो 349। दालहरू पनि 349।
अनि केर
यो चाहिँ 590।
केराउ एक किलो 590।
हजुर
यो पनि फेरि 649 रहेछ। के हो राजमा एक किलोको 649।
हजुर।
यो के हो?
यो चाहिँ गहतको दाल,
ए यस्तो नि हुन्छ गहत भन्ने त।
यो चाहिँ तिमीलाई पत्थरी हुँदाखेरि खाने दाल भन्छ नि।
ए अँ यो नि एक किलोको 590।
हजुर,
यो चाहिँ मिक्स गेडागुडी।
क्वाटी।
ए क्वाटी, क्वाटी त साँच्ची कहिले पो खान्थ्यो नेपालमा?
हजुर,
550।
जनै पूर्णिमा।
ए अँ जनै पनि। ए कालो दाल एक किलो होइन यो?
हजुर,
एक किलोको 490। चना दाल एक किलोको 349। यो मुङको दाल
499।
499। यो तुर दाल, तुर दाल एक किलोको 590। ए यो लानु छ यार अझ रातो दाल। रातो दाल भन्छ के भन्छ?
मसुरको दाल।
मसुर दाल 349 रहेछ। यो मिक्स दाल।
चाहिँ हाम्रो नेपाली कम्पनीकै। नमस्ते,
ए यिनीहरू चाहिँ सबै इन्डियन,
इन्डियन कम्पनी।
नेपालीको? ए डाइरेक्ट नेपालबाटै आउने हो यिनीहरू चाहिँ कि इन्डियाले बेच्छ यो नि?
नेपालबाट मतलब यहीँ छ कम्पनी, ओसाकामा आउँछ।
ए यहीँ बनाउने?
हजुर,
ए यसैलाई मिक्स गरेर बनाइदिने होला।
सायद
प्याकेजिङ चाहिँ यहाँ नेपालको।
नेपाल।
यो के अरे
यो चाहिँ मुङ होल।
499 मुङ। ए मुङ होल एक किलोको 499। भटा ए के भन्छ यसलाई बोडी।
होइन, यो भटमास।
ए भटास हो यो?
यहाँ छ बोडी चाहिँ।
ए अँ, एउटै एउटै यस्तो हुँदो रहेछ त। भटास 550 1 किलोको। यो
यो चाहिँ कालो भटमास, यो खैरो भटमास, ब्राउन
के के हो के के हो यार, कहिले देखाएको थिइनँ मैले त। यो नि 550 रहेछ 1 किलोको। यो चाहिँ कालो भटास।
कालो भटमास 650।
यो नि, ए यो चाहिँ अलिक महँगो रहेछ, 650।
यो चाहिँ जुम्लाको जुम्ली मिक्स बिन्स, जुम्लाको
ए जुम्ली mix beans red and black, यो चाहिँ 750 रहेछ। यो के अरे यहाँ?
काबुली चना, वाइट चना।
ए व्हाइट चना 1 किलोको 650। यो के हो? मुङ दाल ग्रिन 499। ए यो होइन बोडी
हजुर,
530। यो ए यो होइन साबुदाना के भन्ने होइन?
यो साबुदाना हो, यो खिर बनाएर।
ए यसको कति रहेछ? 595। यो
यो च्याक्ला।
ए यस्तो नि बेच्छ? यो त सुगर हुँदा के हुँदा खाने होइन भने। 590 1 किलोको।
हजुर, होइन आधा एक किलै होला।
अँ 1 केजी रहेछ। दलिया के हो दलिया भने?
यो चाहिँ हाम्रो च्याक्ला भनेपछि इन्डियामा दलिया हुँदो रहेछ यो, त्यस्तै त्यस्तै टाइपको।
ए 390, त्यो पनि मकैकै। कति हो यो? वाइवाईहरूको कति पर्छ एउटा यो 65?
65।
सब सेम।
हजुर,
2 PMहरू पनि
250, 125
2 PM 125, current 125।
पनि 125।
नेपालमा चाहिँ कति छ?
यसको करेन्टको होला नि 30 30 40 30 40।
30 जति। बेसारको धुलोको।
यो नेपालको सेन्चुरीको मिक्स मसला।
ए यो नि मसला हो?
हजुर, यसको 650,
कति हो यसको चाहिँ? कति हुन्छ यो?
आधा किलो हुन्छ।
आधी किलोको 650। यो 350, 200 ग्राम।
350,
कोरिएन्डर पाउडर नि 350, ए 320को 200 ग्राम।
320,
यो नि 200 ग्रामको 880। यो चाहिँ के?
480।
ए 480।
यो चाहिँ क्युमिन जिरा पाउडर।
क्यु ए जिरा, जिरा चिल्ली पाउडर चाहिँ 380, यो नि 200 ग्राम।
हजुर,
ए
ठिक छ। अरू अरू आएको छ अहिले चाहिँ सिङ्गल बस्नेहरूको लागि चाहिँ एकदम सस्तोमा कि 115 प्राइसैले मसलाहरू, किचन किङ चिकन मसला प्राइसदेखि लिएर आएको छ।
अरू के के हो? यो चाहिँ के हो? ए ए अँ सानो सानो मिट के हो यार, सब ढल्छ त।
सब
गरम मसला,
एमडिएचको भयो।
मिट मसला। ए आज यो लानु छ यार, जिराको धुलो र धनियाँको धुलो।
हजुर,
मिट मसला चाहिँ 500 ग्रामको 870। चिकन किङ रे, के मसला हो यो चाहिँ?
त्यो चाहिँ के मिक्स मसला मात्र, यो भेज खानामा।
ए 870। चाट मसला 870, आधी आधी किलोको रहेछ है।
हजुर, एमडिएचको चाहिँ अलिक एक्सपेन्सिभ छ यो।
ए अस्ति नै एकचोटि के एकदम भाइरल भएको थियो त, क्यान्सर लाग्छ भनेर।
एमडिएचै होला।
एमडिए चाहिँ त्यही भएर मैले आजकल खाँदै खाँदिनँ नि मिट मसलै। टिम्मुरको छोप 800, चिकन मसला ए चिकनको अचार 1200, बफ 13। ए कहाँ पुगिरहेको रहेछ यहाँनिर चाहिँ? के लप्सीको अचार 670। के भयो?
होइन, जस्तो होइन।
अक्कबरे 790। के के हो के के?
आमाको अचार,
आमाको अचार 990। आँपको अचार होइन यो?
आँपको अचार।
आँपको अचार चाहिँ 390। अनि यो के हो? डाल्टा घिउ जस्तो अरे घी 1490 लिँदो रहेछ। तर यस्तो घिउहरू त खासै मन पर्दैन। अमुल प्योर घी आमामा 1 लिटरको 3000।
अब डिडिसीलाई त नि हाम्रो प्रधानमन्त्रीले नै उतो गर्नुभएको छ नि त एडभर्टाइज, होइन र? डिडिसी
ए अनि अर्को चिज होइन, याकको चिज
पनिर जस्तो चिजलाई डिडिसी,
हो र। यो घिउ राम्रो हुन्छ यो
डिडिसीको राम्रै हुन्छ नेपालको।
हो र? मैले त खाएको छैन, मलाई घिउ नै मिठो लाग्दैन। नेपालबाट कहिले लिएर आएर नि खाएको छैन, खाँदै खाँदिनँ। यो सुकेको खोर्सानी आधी किलोको 650। यो चाहिँ के हो? ए जिरा गेडा कति हो यो चाहिँ?
जिरा यसको 1050, यो चाहिँ यो 1090 आधा किलो।
आम्मा हजार, ए 1090। आधी किलोको 1090, 1 किलोको 1690। कोरिएन्डर होल ए धनियाँ गेडा, धनियाँ गेडा चाहिँ आधी किलोको 645।
यिनीहरू बेसार आधी किलोको 600, तेजपत्ता चाहिँ 445। ए यो होइन के अरे मेथीको गेडा 500 ग्रामको 600।
मेथी
चिउरा
चिउरा हो यहाँ हाइलाइट, हाइलाइट चिउरा 449।
कस्तो हाइलाइट मतलब?
ए हाइलाइट कम्पनी
ए हाइलाइट कुरुम कुरुम नेपाली चिउरा होइन,
449।
449 आधी किलोको चिउरा नि लिएर जानु पाइन्छ यार आज।
हजुर,
ए पापडहरू छ अनि 320 लिँदा चाहिँ प्राउन होइन यो, ल 199। ए ढुङ्ग्री 250 रहेछ। चामलहरू त सब इन्डियाको होला होइन?
चामल अहिले इन्डियाकै छ।
कति कति छ बासमती राइस?
390, 3990 सबै सब जुन लगे पनि सेम इन्डियाकै सब।
सबै सेम? ए सब 5 किलो 5 किलो 5 किलोको 3990। ए यता सब सेम रहेछ। 10 किलोको चाहिँ
जापानिज हो त्यो,
ए यो चाहिँ जापानिज कुन हो खै त?
जापानिज अहिले स्टकमा छैन।
ए अनि यहाँ पनि छ त। यो चाहिँ कति 30 किलोको होइन?
25 किलोको 14,500,
25 किलोको 14,500।
14
यो बक्सै लग्यो भने चाहिँ कति लिन्छ?
1790। यो चाहिँ जापानलाई नै भनेर आएको भयो भएर अलिकति एक्सपेन्सिभ हुन्छ।
1790।
त्यो दुइटा हुँदैन।
यो वाइवाई चाहिँ अलिकति चाउचाउहरू सानो हुने हो नेपालको भन्दा साइज।
हल्का सानो।
यो रारा भयो है, यत्रो लाग्ने के। यहाँ उयोहरू थियो त मोमोको भाँडाहरू।
मोमोको भाँडा आउँदैछ
यो घन्टी बिक्री भएन यो?
भयो अहिले।
कति घन्टी कति हो? दुई के आरती बिग साइज।
आरतीको चाहिँ यो ठुलो आरती यो गाडीमा हाल्दै होला नि
ए यो ए खै मलाई यस्तो यस्तो झुन्डाउन खासै मनै लाग्दैन यो। यो चाहिँ बरु राम्रो रहेछ यो।
है, यो सोलरबाट घुम्छ नि।
ए मलाई चाहिँ गाडीमा खासै झिलझिले बनाउनै मन लाग्दैन कि। नारिता सान छ नि उहाँ, त्यहाँनिर चाहिँ न्यु इयरमा एकचोटि गएको थिएँ र त्यहीँ एउटा त्यहाँको नि ऊ रहेछ नि, के भन्छ संस्कार के भन्छ त्यस्तै, त्यो गाडीमा झुन्डायो भने चाहिँ ऊ नहुने भन्ने।
ए यस्तो गाडीमा ल्याउनु। ए
ए त्यो झुन्डाएको नि ठोकिदिइहाल्यो क्या अरे के को। त्यही भएर मलाई यस्तो उहरू केही मन लाग्दैन। ए गुलाब जामुन
995
995 को कति हुन्छ यो? 1 किलो?
1 किलो हुन्छ।
ए 1 किलो रहेछ। अर्को के हुन्छ अरे रसबरी चाहिँ यो
रसबरी चाहिँ 995 1 किलो हो। केसरवाला अर्को सिरकावाला पनि छ।
995। ए सेम रहेछ। मिठाईहरू थियो नि साँच्ची कहाँ हो?
मिठाईहरू छ यहीँ छ। मोतीचुरको लड्डु, मिल्क केक,
यो के हो मिल्क केक
यसको चाहिँ 1350, 1390।
1300 8 पिस।
यसको चाहिँ 890।
ए यो चाहिँ 12 पिसको 890। फ्रोजन समोसा 12 पिसको 790। थ्याट रुगा लागेर कस्तो भएको यार।
शीतल चिनी यो थाहा छ?
प्लेन नान। ए यो
शीतल चिनी के भन्छ?
के भन्छ मलाई पनि थाहा छैन यार, नेपालीमा के भन्छ र?
हामी त सजवेन भन्छ पूर्वतिर।
सजवेन। धनियाँको धुलो लानु पर्ला, अनि जिराको पाउडर, अर्को यो रातो दाल। यो चिउरा कति हो? आधी किलो? 1 किलो लिएर जानु पर्ला। तर यो त मलाई हेर्दै कस्तो कस्तो लाग्यो कि यो
पहिलेभन्दा चाहिँ अलिक राम्रो आएको यो।
भित्र चाहिँ धुलो धुलो निक्लिरहेको थियो नि त यो फलामको।
पहिलेको है, यो चाहिँ अहिले नयाँ आएको हो।
चाहिन त एकदम चाहिरहेको थियो
अहिलेको चाहिँ यस्तो छ।
है। तिमी युज गर्छ यो?
म त
गर्दैन?
मिक्सरमा हालिदिने।
मिक्सरमा खासै मिठै लागेन कि, पानी नथपी फेरि खासै नघुम्ने।
तर पहिलेको भन्दा अलिकति सानो आएको नि यो, रेट पनि अलिक सस्तो छ यो।
कति हो यसको?
यसको 1200।
1200 भने त ठिकै त ठिकै रहेछ। त्यो अस्तिनाको चाहिँ यस्तो धारिलो खालको धुलै धुलो निक्लिने खालको थियो कि।
त्यो यस्तो काटिने
खै यो चाहिँ कस्तो छ? यो कति सानो हो, यसले पिन्छ यसले? ओखरमा लिएर गएर लिएर जानु पऱ्यो नि। ल यो चाहिँ अलिक ठिक रहेछ।
हो हुन्छ।
एकैबाट कति टाढा छ अरे यो?
यो हिँडेर 12 मिनट जति हो।
हिँडेर 12 मिनटमा नेपाली केही हैन सामानहरू चाहिन्छ भने आउँदा हुन्छ गाइज।
होम डेलिभरी पनि हुन्छ।
ए होम डेलिभरी के छ अरे सिस्टम?
5000 भन्दा माथि भने चाहिँ वरिपरि जहाँ पनि फ्री होम डेलिभरी।
वरिपरि
12,000 भन्दा माथि चाहिँ जापानको जुन ठाउँमा पनि हुन्छ।
जापानको जुन ठाउँमा नि कुरियर गरेर डेलिभरी हैन?
हुन्छ।
होम डेलिभरी आफैले चाहिँ लगभग कति 5-10 किलोमिटरसम्म। त्यसो त ए 1000 रुपियाँमा चाउचाउ नै आउँछ हैन फेरि?
हजुर, 3247 भयो।
तिनटा भयो भने आउँछ गाइज।